टप एन्ड T20 सिरिजमा नेपालले लगातार दुईटा हारपछि बल्ल हेरिकेन विरुद्ध पहिलो जित निकाल्न सफल भएको छ। हेरिकेन विरुद्ध जुन नेपालको असली ताकत हो बलिङ, त्यसै ताकतले नै हेरिकेनलाई सजिलै हराउन सफल भयो। नेपाल ए को बलिङ त ठिक भयो, तर ब्याटिङको हालत भन्ने पछिल्ला म्याचहरूमा केही चाहिँ सुध्रेको छ, तर अझै पनि डामाडोल नै देखिन्छ। हिजोको म्याचमा जुन हिसाबको बलिङ र अनिल शाहको क्याप्टन्सीको जुन हिसाबको कम्बिनेसन मिल्यो, त्यसको पूर्ण रूपमा तारिफ गर्नुपर्छ। हरिकेन विरुद्ध कुन कुन प्लेयरले कस्तो पर्फर्मेन्स गरे त च्यानललाई सब्सक्राइब गर्नुहोस्, डिटेलमा कुरा गरौँ। अनिल शाहले टस जिते पहिला ब्याटिङको निर्णय लिए। अनिलको लागि यो निर्णय एकदमै टफ थियो, किनकि यहाँभन्दा पहिला पनि अनिलले दुईटा म्याचमा यसरी नै टस जितेर ब्याटिङको निर्णय गरेका थिए, जहाँ नेपालले दह्रो रूपमा हार्नु पर्यो। नेपालले ओपनिङ प्लेयरलाई तोड्दै नयाँ यङ्स्टरहरूलाई मौका दियो, तीर्थराज दास र मयन यादव। दुईटै ब्याटरहरू सुरुबाट नै एग्रेसिभ स्टाइलबाट ब्याटिङ गर्दै गइरहेका थिए, तर तीर्थराज दासको खराब सर्ट सेलेक्सनको कारणले उनी आउट भए। त्यसपछि तेस्रो नम्बरमा कुशल भुर्तेल ब्याटिङको लागि आए, जहाँ मयन यादव र कुशल भुर्तेलले एउटा राम्रो पार्टनरसिप बिल्ड गरे। मयन यादवले स्पिनरहरूलाई एकदमै राम्रो ट्याकल गरेर खेलिरहेका थिए। यो नेपालको ए टिममा आज पहिलोपल्ट कुनै ब्याटरलाई देखेर लाग्यो कि यो राम्रोसँग स्पिनलाई खेल्न सक्छ भनेर, किनकि मयन यादव विरुद्ध जतिखेर स्पिन आयो उनले स्पिनमाथि आफ्नो अट्याकिङ अप्रोच देखाएकै थिए। बाई चान्स उनी सिधै हातमा बल दिन पुगे। हिजोको म्याचमा उनको इनिङलाई एउटा गुड इनिङ मान्न सकिन्छ। त्यसपछि अनिल कुमार शाह ब्याटिङको लागि आएका थिए। मैले अघिल्लो भिडियोमा पनि भनेको हुँ, अनिल शाहको ब्याटिङमा पुरानो अनिल शाहको एक पनि झल्को देख्न पाइएन। हुन त उनले 21 बलमा 28 रन बनाए, तर म त्यो पुरानो अनिल शाहलाई खोजिरहेको थिएँ जसको डिफेन्समा पनि एक क्लास हुन्थ्यो। आजभन्दा 3-4 वर्ष अगाडिका भिडियो अनिल शाहका हेरौँ भने त्यहाँ हानेका प्रत्येक सटहरूमा एक अलगै लेभलको आनन्द छ। आशा गर्छु अनिलले अझै राम्रो गर्न सकुन्। अनिलले आफ्नो विकेट थ्रो गरेका हुन्। अब कुरा गरौँ कुशल भुर्तेलको। म कुशल भुर्तेलको ब्याटिङलाई देखेर अचम्मै परिसकेको छु। टोटल्ली कुशल भुर्तेलको अपोजिट प्लेयर बनिसकेका छन्। म त एकदमै हैरान छु, कुशल भुर्तेल सायद ओडिआईको तयारी गर्दैछन् कि क्या हो। कहाँ छ त्यो कुशल भुर्तेल जसले पावर प्लेमा नै बलरको एसी कि तेसी गर्न सक्छ। भुर्तेलले रन हानिरहेका छन्, रन नहानेको होइनन्, तर अचम्म के छ भने भुर्तेलले आफ्नो नेचर विरुद्ध खेल खेलिरहेका छन्। उनको ओभरअल स्ट्राइक रेट 100 को छ। यो त भुर्तेलको ब्याटिङ नै होइन यार। उनले ब्याटिङमा केवल टाइमिङको मात्र युज गरिरहेका छन्। भुर्तेलको एग्रेसिभ अप्रोच अनि ओभर हिटिङ केही पनि छैन। एक हिसाबले यो राम्रो पनि हो, एक हिसाबले तर यो नराम्रो पनि हो। भुर्तेलको ब्याटिङलाई देखेर म टोटली कन्फ्युज भएको छु। पवन सराफ सिम्पल स्टम्प लाइनको बलमै आउट भइदिए अनि नेपालको टेल एन्डर अझै कमजोर भयो। नारायण जोशीको राम्रो अप्रोच थियो, तर बाउन्ड्री पार बल जान सकेन। नारायण जोशीलाई मेरो सुझाव छ, आफ्नो ब्याटिङको अप्रोच यही राख्नु, नबदल्नु। यो म्याचमा त बाउन्ड्रीमा क्याच आउट भयो, अर्को म्याचमा चाहिँ बाउन्ड्री पार बल चाहियो। हिजोको म्याचमा लोकेश बमको फिनिसिङ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई सोध्नुहुन्छ भने म अझै सेटिस्फाई छैन, किनकि लोकेश बमले अन्तिम ओभरमा पनि आब आलमको साथ स्ट्राइक रोटेसन गरिरहेका थिए, जुन मलाई चाहिँ पर्सनली ठिक लागेन, किनभने अन्तिमका दुई ओभर लोकेश बमले पुरा आफैले खेल्नुपर्ने थियो। यदि त्यस्तो भएको भए नेपालको स्कोर 160 देखि 70 सम्म जान सक्थ्यो, तर ठिकै भयो, जियोस अन्तिममा उनको एक छक्का दह्रो थियो। यो थियो नेपालको हिजोको हरिकेन विरुद्धको ओभरअल ब्याटिङ पर्फर्मेन्स, जुन नेपाली ए टिमको लागि अझै राम्रो छैन। असली गेम चेन्ज मोमेन्ट त नेपालको बलिङमा भयो। हिजोको म्याचमा अनिल शाहको क्याप्टन्सीमा कुनै पनि प्लेयरले आफ्नो इन्टरफियर गरेन, जसको कारणले अनिल शाहले फ्रिली रूपमा क्याप्टन्सी गर्न पाए। म सधैँ भन्ने गर्छु, अनिल शाह मेरो नजरमा एउटा जिनियस क्याप्टन मध्ये एक हुन्, किनकि उनका डिसिजनहरू कसैले सोच्नै नसक्ने हुन्छन्। हिजोको म्याचमा उनको क्याप्टन्सीको राम्रो नमुना देख्न पाइयो। उनले आफ्ना प्योर अलराउन्डरमाथि पुरा भरोसा देखाए। हिजोको म्याचमा एउटा यस्तो प्लेयर भेटिएको छ जसले अब छिट्टै नै नेसनल टिमबाट डेब्यू गर्नेवाला छ, त्यो हुन् विपिन खत्री। ओ भाइ साहब, ए मान्छेको बलिङ मा कसम चुम्मा लेभलको बलिङ गरिरहेको थियो यार। ब्याट्सम्यानलाई हात पनि खोल्ने मौका दिएन। बलिङ एक्सन पनि एकदम खतरा छ। हुन त नारायण जोशी, शाह आलमले पनि राम्रो बलिङ गरे, तर जुन हिसाबको विपिन खत्रीको बलिङ छ नि, उनको एनपिएल राम्रो जानुपर्छ, उनले फिक्स नै डेब्यू गर्ने मौका पाउँछ नेसनल टिमबाट। 4 ओभर 15 रन 1 विकेट, जिनियस बलिङ यार, जिनियस बलिङ। हिजोको म्याचको अर्को मास्टर क्लासको बलिङको कुरा गर्ने हो भने त्यो हुन् पवन सराफ। पवनले एउटै एक्सन एउटै सिम पोजिसनबाट भित्र र बाहिर दुईटै बल निकालिरहेका थिए। पवनले 60 देखि 70 डिग्रीको कोण बनाएर जुन बल हाल्थे नि, त्यो बल मलाई एकदमै ज्यादा इफेक्टिभ बल लाग्यो। त्यो बलले कतिखेर एकदमै लो र कतिखेर अनयुजुअल बाउन्स दिन्थ्यो, जसले गर्दा पवन सराफलाई हातबाट पिक गर्न धेरै गाह्रो भइरहेको थियो। उनको एक्सनमै तलमाथि चेन्जको कारणले उनी ब्याटरको लागि धेरै नै डिफिकल्ट भइरहेका छन्। पावर प्लेमा नै बलिङ गर्दा पनि उनले 4 ओभरमा 2 विकेटको साथ मात्र 16 रन दिएका छन्। अर्को हुन् युवराज खत्री। हरिकेन विरुद्धको म्याचमा उनले राम्रो ग्रिप पाएनन्, उनलाई धेरै मार पर्यो। अर्को हुन् शाह आलम, उनले पनि राम्रो बलिङ गरे, 3 ओभरमा विकेटको साथ 17 रन मात्र दिए। र नेपालको प्रिमियम फास्ट बलरको कुरा गरौँ, जुन हुन् आकाश चन्द। साँच्चै नै यार, मलाई मात्रै लाग्छ कि कोही अरूलाई पनि लाग्छ, आकाश चन्दको आफ्नो बलिङमा कन्ट्रोल छैन। सायद म गलत पनि हुन सक्छु, तर उनको बलिङलाई देख्दाखेरि मलाई त्यस्तै लाग्छ, उनलाई आफ्नो बलमा कन्ट्रोल नै छैन। र अन्तिममा कुरा गरौँ हिजोको man of the match Narayan जोशीको। हिजोको म्याचमा म नारायण जोशीको बलिङबाट धेरै नै इम्प्रेस भएको छु। जुन हिसाबले स्लोअर बल नेपाली फास्ट बलरहरूले युज गर्न सकेका थिएनन्, तर नारायण जोशीले भने त्यो गरेर देखाए। बाउन्ड्री एकदमै ठुलो थियो, विकेटको लागि स्लोअर बल एकदमै युज थियो। नारायण जोशीले आफ्नो बलिङको कमाल आफ्नो बलबाट देखाइहाले। ओभरअल नेपालको बलिङ लाइनअप भने एकदमै तगडा रह्यो। हिजोको म्याच नेपालले एकदमै सजिलो तरिकाले जित्न सफल भयो। अब अगाडिका म्याचहरूको लागि बेस्ट अफ लक।